नेकपा एमाले र नेकपा माओवादी केन्द्र जेठ 3 मा एकतापछि नेपाली राजनीतिमा विभिन्न चर्चा परिचर्चा सुरु भएको छ। एकताले विगतमा एकअर्काको कटु आलोचना गर्ने दुई पार्टीका नेता तथा कार्यकर्तालाई एउटै मालामा उनेको छ र बनेको छ सबैको छ दुवैको साझा पार्टी नेपाल कम्युनिस्ट पार्टी। एकतापछि देखिएको एउटा रोचक पक्ष पनि छ, त्यो हो पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालको मिलन। विगतमा एकअर्काको कट्टर आलोचना गर्ने यी दुई कसरी एक भए त प्रश्न सबैको मनमा छ। आफ्नो गुट मार्फत एक अर्कालाई टक्कर दिँदै हिँडेका यी दुई नेताको मिलनको प्रसङ्ग भने रोचक छ। दृश्य नम्बर 1, ओली र नेपालको मिलन भएकै हो र यी दुई आत्मीय भएका हुन् भन्ने बुझ्न धेरै टाढा जानै पर्दैन। ओलीको चीन भ्रमण अघि र पछि विमानस्थलमा देखिएका दुई दृश्यलाई निहाले पुग्छ। पार्टी एकतापछि ओलीको भ्रमणका क्रममा विमानस्थल पुग्न त के त्यसको छेउछाउ समेत पुग्दैनथे, तर हालै प्रधानमन्त्रीको रूपमा चीन भ्रमण गरेका ओली चीन प्रस्थान गर्दा होस् या फर्कँदा नेपाल विमानस्थलमा ओलीसँग कुममा कुम जोडेर बसेका दृश्यहरू देखिए। यसले यी दुई नेताबीचको आत्मीयता कति गहिरो छ भन्ने अनुमान लगाउन सकिन्छ। दृश्य नम्बर 2, त्यसो त यी दुई नेताको मिलनको संकेत फागुन 3 गते नै दिएका थिए। एमाले संसदीय दलको बैठकमा धुम्बाराहीमा संसदीय दलको बैठक आह्वान गरिएको थियो। ओली र नेपाल एउटै गाडीमा चढेर बैंकस्थल आइपुगे। त्यसपछि कहाँ हो र नेपालले ओलीको प्रशंसा गर्दै संसदीय दलको नेताको रूपमा प्रस्ताव राखे बैठकमा र त्यसपछि पनि यी दुई नेताको जबजको महत्त्वमाथि प्रकाश पारे। जबकि नेपाल गुटका नेताहरूले जबजको अस्तित्व सकिएको बताइरहेका बेला दुवै नेताले त्यसको बचाउ गर्नुलाई सामान्य रूपमा हेरिएन। दृश्य नम्बर 3, त्यस्तै सरकार गठनका बेला ओलीले नेपालकै सहमतिमा पहिलो चरणमा ईश्वर पोखरेललाई नभएर लालबाबु पण्डित र थम्मैया थापालाई मन्त्री बनाउनु दुई नेताबीचको मिलनको अर्को संकेत थियो। पहिलो चरणमा नेपाल गुटका पण्डित मन्त्री बन्लान् भन्ने थोरैले मात्र आकलन गरेका थिए। त्यस्तै राष्ट्रपतिमा विद्यादेवी भण्डारीलाई नै दोहोऱ्याउने सन्दर्भमा पनि ओली र नेपालबीच कुरा मिल्यो। यदि नेपालले झलनाथ खनालको समर्थन गरेको भए प्रचण्ड पनि यसमा उदार थिए। दृश्य नम्बर 4, फागुन 22 गते माधव नेपालको 65औं जन्मदिनमा प्रधानमन्त्री निवास बालुवाटारमै केक काटे। स्थायी समिति बैठकको सुरुमै उनले नेपाललाई फुलको कुबी दिएर जन्मदिनको शुभकामना दिए। ओलीले नेपालको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गरे। ओलीले नै नेपाललाई आफ्नै हातले बर्थडे केक खुवाए। नेपालले पनि जन्मदिन मनाउने व्यवस्था मिलाएकोमा धन्यवाद दिँदै ओलीलाई बर्थडे केक खुवाए। यसरी ओलीले नेपाललाई खुसी बनाए र दुई नेताले आफूहरूको सम्बन्ध सुध्रिएको संकेत दिए। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन, मुख्यमन्त्री चयन जस्ता विषयमा संस्थापन पक्षले गुटबन्दी गरेको भन्दै ओलीको खुलेरै विरोधमा उत्रिएका नेपाल कसरी नजिक भए भन्ने प्रश्न छ। नवौं महाधिवेशनमा अध्यक्षमा ओलीसँग चुनाव हारेदेखि एकअर्काको कटु आलोचना गुटबन्दी गर्दै आएका नेतालाई एक बनाउने काम पार्टी एकताले नै गरेको हो। तर पार्टी एकता मार्फत एमाले अथवा जबजको अस्तित्व, सिद्धान्त, मान्यता समाप्त हुने भयो, अब हामी मिल्नुपर्छ भन्ने मनसायले भने पक्कै होइन। यसको किस्सा पनि गजबको छ। त्यसो त ओली र नेपाल 2054 सालदेखि उतार चढावपूर्ण सम्बन्धबाट झेलिँदै आएका हुन्। सरकार गठन, मन्त्री नियुक्ति, पार्टी सञ्चालन, भातृ निकायको नेतृत्व, निर्वाचनमा उम्मेद्वार चयन लगायतका विषयमा साथै एकअर्काका विपरीत भएका यी दुई नेताको सम्बन्ध प्रचण्ड क्रासले बाग लिएको। एमाले स्रोतको काठमाडौँ टुडेलाई दिएको जानकारी अनुसार पार्टी एकताको अन्तिम टुङ्गो लागिरहेका बेला प्रचण्ड नेपाल सम्बन्ध झिँदै गएको थियो। मुख्यमन्त्री चयनमा नेपाल समूहलाई चलाखीपूर्ण ढङ्गले हराएपछि नेपाल ओलीसँग चिडिएका थिए। त्यसैको फाइदा उठाउँदै प्रचण्डले उनलाई आफ्नो बसमा पारे र प्रचण्ड नेपालबीच गोप्य भेटवार्ता हुन थाल्यो। धेरैको अनुमान थियो पार्टी एकतापछि यी दुई नेता एक हुनेछन् र ओली कमजोर। यो कुरा बुझेका ओलीले त्यसपछि पार्टी एकतालाई विभिन्न बहानामा अल्झाइरहे। समयमै पार्टी एकता नहुनुको कारण पनि यही हो र नेपाललाई फकाउनतिर लागे। स्रोतका अनुसार ओलीले नेपाललाई आउँदो महाधिवेशनमा अध्यक्षका लागि समर्थन गर्ने बाचाका साथ आफ्नो पकडमा पार्न सफल भए र त्यसपछि यी दुईको सम्बन्ध सुध्रियो। नेपाल एकाएक ओलीसँग मिलेपछि नेपाल गुटका थुप्रै नेता उनीसँग असन्तुष्ट छन् र यो पक्ष प्रचण्डसँग नजिक छ। त्यस्तै पूर्व माओवादीका केही नेता ओलीसँग नजिक हुँदैछन्, तर माधव नेपाल भने भित्रभित्रै कमजोर हुँदैछन्। उनी ओली गुटमा गएसँगै अब उनीसँग उपगुट मात्रै बाँकी छ। यस्तोमा अर्कोतर्फ प्रचण्डको बलियो गुट बन्दैछ। अष्टलक्ष्मी साक्य, ईश्वर पोखरेल, भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई लगायतका नेता ओली नेपालदेखि रुष्ट छन्। तर भनिन्छ नि, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्। त्यसै गरी भोलि कसैले देखेको छैन, ओलीले कुनै गडबडी गरेका खण्डमा नेपाल प्रचण्ड गुटमा नआउलान् भन्न सकिन्न अथवा प्रचण्डले नै ललिपप नदेखाउलान् भन्न पनि बेर छैन। भविष्यमा थाँती राख्ने हो भने अहिले साँच्चै ओली नेपाल सम्बन्ध लोभलाग्दो बनेको छ। नेपाल अहिले ओलीका बलिया हतियार भएका छन्। दुई नेताको सम्बन्ध सुमधुर बनेको छ। लाग्दैछ उनीहरू गहिरो प्रेममा छन्, अब नछुटिने गरी।